सिधै वक्तालाई बोलाउनेछु। इन्द्रमान शाक्यज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना जोरदार ताली बजाउनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सेभेन डे एडभेन्टिस्ट चर्च नेपालको धादिङ जिल्लाको यो मण्डली उद्घाटन र जिल्ला स्तरको समितिको कार्यालय समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुहुने धादिङ जिल्लाका आदरणीय पास्टर एवं यसै एसडिए सम्प्रदायको जिल्ला अध्यक्षज्यू, बागमती प्रदेश एसडिए कमिटीको प्रमुखज्यू, सल्लाहकारज्यू र महासचिवज्यू लगायत जिल्लाभन्दा बाहिरबाट पाल्नुहुने मैले आदर सम्मान गर्नुपर्ने सम्पूर्ण पास्टर गुरुबाहरू, धादिङ बेसी र आसपासबाट साथै जिल्लाबाट पाल्नुहुने सम्पूर्ण पास्टर अगुवाज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्था मण्डलीका विश्वासी बा आमा, दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावमा ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। पछाडि बस्दै गर्दाखेरि धेरै पट्टाइ लागिसक्यो, अब यो बोल्ने कुरा सायद तपाईँहरूलाई पनि त्यति पच्दैन जस्तो लाग्छ। तर मलाई अलिकति आज मलाई हिजो सायद 5 बजेतिर फोन गरेर इन्द्र सर तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो। हुन्छ, म जसरी पनि आउँछु। म उता ज्वालामुखी थिएँ गाउँतिर, अनि म 1 बजेर 15 मिनटमा मात्रै धादिङबेसी आइपुगेँ। मलाई आउने इच्छा उत्कट थियो, जस कारणले म तपाईँहरूको बिचमा उपस्थित हुन पाएँ र विशेष गरी पास्टरज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। वचनबाट धेरै बुझ्ने अवसर पनि पाएँ मैले, र अनि पास्टर सामेल शर्माज्यूलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। एसडिएको विषयमा अब नेपालैभरि कति फैलिएको छ मलाई थाहा छैन, तर यो जिल्लामा चाहिँ भाइरल भएको छ। अहिलेको नयाँ शब्द प्रयोग गरेँ, सङ्क्रामक भाषा है। यो के कुरा सङ्क्रामक भाषा भन्दाखेरि यो झुटो शिक्षा हो। धेरै असल असल पास्टरहरू विश्वासीहरूलाई प्रलोभन बनाएर, प्रलोभनमा पारेर एसडिएको होइन झोला, भत्ता, सेवा सुविधा होइन खान थालेर भेडा बनाउँदैछ भन्ने खालको कुरा चाहिँ सामाजिक सञ्जालमा फैलिएको यो हल्ला खल्ला देख्दाखेरि चाहिँ यही देखिन्छ। अनि जतिखेर यो विषयमा जिल्लामा सञ्जालमा विरोधको आवाजहरू उठ्छ त्यतिखेर मैले पनि कलम चलाउँछु। अनि त्यो के को आधारमा चलाइराखेको भन्दाखेरि म पनि धेरै बुझेको मान्छे चाहिँ होइन। अब धेरैजना साथीहरू 100 दिनको होइन तालिम लिएर आइसक्नु भएको छ, 40 दिनको निराहार तालिम लिएर आइसक्नु भएको छ होइन, एउटा फास्टिङ सहितको भने कतिजनाले हाम्रो अग्रज पास्टर गुरुबाहरूसँग सङ्गत गर्नुभएको छ होइन, त्यो सङ्गतले पनि सिकाइ उपलब्धिहरू हुन्छ। तर मैले यो केही पनि गर्न पाएको छैन। मैले योभन्दा अघिल्लो पटकको एउटा सेमिनारमा शनिबारको दिनको अन्तिम अन्तिम निथार पिथार भएको 2 घन्टाको सेसन ल्याएको थिएँ मैले, म सहभागी हुन पाएको थिएँ। त्यसबाट मैले मूलभूत कुरा के बुझेको भने 12 हातको डोरीबाट पनि दुइटै गाँठो, 2 हातको डोरीबाट पनि दुइटै गाँठो भने जस्तै त्यसको सार कुरा चाहिँ के हो त भन्दाखेरि पिता पुत्र पवित्र आत्मालाई पालन गर्ने होइन, हामी को हौँ भनेर अघि 17वटा बुँदामा उहाँले सार संक्षेपमा बताइसक्नुभयो। अनि त्यही कुराको संक्षेपीकरण चाहिँ त्यतिखेर पनि भएको थियो। अनि यहाँ झुटो र सत्यको कुरा धेरै भेद र विभेदको कुरा आइरहँदाखेरि हामीले बाइबललाई विश्वास गर्ने, बाइबलको आज्ञालाई पालन गर्ने, बाइबल अनुसार हिँड्ने भन्ने हो भने अब अर्को एउटा सम्प्रदाय यहाँ आयो भने पनि त्यसलाई विरोध गर्न मिल्दैन, किनभने आफ्नो तौर तरिकाले केही नीति नियम त बनाएको हुन्छ नि। म एउटा संस्थामा काम गर्छु, त्यो संस्था एउटा एनजिओ हो, गैर सरकारी संस्था हो। त्यो संस्था स्थापना गैर सरकारी संस्था दर्ता ऐन 2034 राज्यको कानुनले दिएको परिधि र दायराभित्र रहेर त्यो संस्था स्थापना भएको छ। त अर्को पनि संस्था त्यही कानुन अनुसार स्थापना भएको छ, त्यसको भए त समान हैसियत हुन्छ नि त। भन्दै गर्दाखेरि पनि मेरो संस्थाभित्र केही निश्चित नीति नियम मूल्य मान्यताहरू संस्थालाई कसरी अपरेट गर्ने भन्ने विषयमा त बनाएको हुन्छ। अर्कोले त्यो कुरा केही बनाएको होला, केही नबनाएको होला।
त्यसो त अर्को कम बनाएकोलाई चाहिँ नमान्न त पाइएन। त्यसो भए कारणले अहिले एसडिएले जुन एउटा इन्भिजन गरेर एउटा सिस्टमेटिक हिसाबले हैन, परमेश्वरलाई शिरमा राखेर बाइबलमा साथमा लिएर मनन गरेर त्यही अनुसार जिउने अभिप्रायका साथ अगाडि बढ्छ भने केही नीति नियम उहाँहरूले आफ्नो सिस्टमलाई बलियो चुस्त बनाउनलाई एउटा अनुशासित मर्यादित बनाउनको लागि गर्नुभएको कुरा बाहेक अरू मैले केही पाएको छैन। त्यस कारणले यति गर्दैमा आज धेरै मान्छेहरूको टाउको दुखेको छ यो जिल्लामा, धेरै मान्छेहरूलाई निन्द्रा हरण भएको छ है, धेरै मान्छेहरूलाई समस्या परेको छ, हेर्नुहोस् त्यो देखिन्छ। अनि आज धेरै कुरा के आइरहेछ भन्दाखेरि 220 सीसीको मोटरसाइकल किनिदिन्छ अरे अब सुनबहादुरलाई, हरेकको घरमा, त्यति मात्र होइन हरेकको कान कानमा यो सन्देश पुर्याएको छ, राति राति गएर पुर्याएको छ, हेर्नुहोस्, बुझ्नुहुन्छ नि। अनि कता कता यहाँ टिपेको थिएँ। अनि के भनेको छ भन्दाखेरि यो दैनिक रूपमा भत्ता दिन्छ अरे होइन, अनि आर्थिक रूपमा प्रलोभनमा पारेर अगाडि बढिराखेको छ भनेर यहाँ सामाजिक सञ्जालमा आइराखेको छ। अनि मलाई चाहिँ त्यस्तो लागेन, नलागेको कुरा। अनि जो जो मान्छेले यो विरोध गरिराख्नु भएको छ उहाँले चाहिँ त्यही दैनिक भत्ता र दैनिक पारिश्रमिकमा उहाँहरू बाँचिराख्नु भएको छ। खुवाउनु पर्यो नि नङ्गारा, लाउनु पर्यो नि बुद्धि, ऊ चाहिँ केही गर्नु नगर्ने, तर त्यही व्यक्ति आज विरोधको पर्दा चाहिँ पुरै लामो बनाएर चाहिँ छरिराख्नु भएको छ। अनि यस्तो कुरा चाहिँ कतिपटक हामी अरूलाई एउटा औँलाले देखाउँछौँ, तिनवटाले आफैलाई तँ बढी दोषी भन्दाखेरि त्यो कुरा उहाँ बुझ्नुहुन्न। त्यस कारणले यस्तो परिस्थितिबाट हाम्रो धादिङको एउटा मुभमेन्ट अगाडि बढ्दै गर्दाखेरि आज तपाईँ जतिजना यो उद्घाटन सत्रमा आउनुभयो, विश्वासी मित्रहरू, अगुवाहरू, पास्टरज्यूहरू, मैले बुझेको चाहिँ के हो भने म फेरि बाइबल कलेज पढेको म स्कलर होइन, म समाजशास्त्रको विद्यार्थी हो, म स्वास्थ्यको विद्यार्थी पनि हो र लामो समय म सामाजिक क्षेत्रमा काम गर्दै एउटा मण्डलीको एउटा सेवकाईलाई सहयोग गर्ने भूमिकामा म पछाडि रहने मान्छे। तर मैले बुझ्दाखेरि चाहिँ तपाईँहरू जतिजना एसडिएमा अगाडि बढ्नु भएको छ, तपाईँहरू ठिक ठाउँमा जानुभएको छ, तपाईँहरूले ठिक निर्णय गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अझै आत्मिक रूपमा अगाडि बढ्ने कुरा, अझै विश्वासमा बलियो हुने कुरा, अझै मण्डलीलाई चाहिँ अझै सक्रिय रूपमा एउटा असल गोठालो भएर भेडाहरूलाई होइन त्यो हरियो खर्कमा लेटाउने कामको लागि तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने अब तपसिलमा रहेका मानिसले, मफसलमा भएका भिडले भन्ने कुराले हामी विचलित हुनु पर्दैन। र विचलित तपाईँ हुन भइराख्नु भएको छ भने अब तपाईँ फेरि ठिक ठाउँमा आउनुपर्छ। 4-6 जना जान्छन्, के फरक पर्यो त, होइन? वचनमै छ त मत्तीको पुस्तकमा अन्तिममा चाहिँ के भनेको छ होइन, कति मान्छे चाहिँ के अरे बरालिएर जान्छन् होइन, होइन मै प्रभु हुँ भन्ने पनि आउन सक्ला, अथवा धेरै मान्छेहरूले छोड्छन्, तर अन्तिमसम्म जो हुन्छ त्यो चाहिँ सत्यको पक्षमा लाग्ने मान्छे हुन्छ। त्यस कारणले त्यस्ता केही मानिसहरू जो भौतिक सुविधाका लागि कुनै एउटा खालको चाहिँ आशा भरोसामा आएका छन् भने ती मान्छे जान्छन्, के फरक पर्यो त, होइन? घुस भनेको उडेरै जाने हो, चामल भनेको जति निफाले पनि त्यो नाङ्लोमै बस्ने हो। त्यस कारणले मलाई चाहिँ यस्तो लाग्छ। र अब कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्न हुन्छ कि हुँदैन हजुर? हुँदैन नि है। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ फेरि के पनि गर्नु हुँदैन भने विरोध गर्नेहरूलाई गर्न दिनुहोस् होइन। अब हामी चाहिँ के हो त, धैर्य हुनु पर्यो, संयम हुनु पर्यो र त्यो आज्ञामा त फेरि त्यही कुरा बताएको नि त। त्यस कारणले उहाँहरूको विरोधमा हामी विरोधको लागि विरोध नगरौँ, हामी बलियो हुँदै जाउँ, हामी असल कामको लागि उहाँको अभिप्राय अनुसार जिउने कोसिस गरौँ, जसको लागि एउटा संरचनागत हिसाबले जिल्ला स्तरमा जति साथीहरू, जुझारु साथीहरू टिममा एउटा अगाडि बढ्नु भएको छ, तपाईँहरूलाई आवश्यक पर्दाखेरि केही सुझाव सल्लाह त्यस्तो के के गर्नु पर्दाखेरि हामी पनि सँगै छौँ भन्ने सम्झिनु होला, साथ दिन तयार छौँ। र अर्को कुरा चाहिँ अब यो मण्डलीको एउटा संरचना पनि सुरु भएको छ। मलाई त हिजो पठाएको पत्रले मैले यो कुरा बुझेको थिएँ, किनभने त्यो पत्र छोटो थियो तर त्यसमा त्रुटि धेरै थियो। पत्रहरू पनि अहिले मिलाएर राख्नुपर्छ है साथीहरू है। अनि अब यो त मैले के अरे त्यो जिल्लाको कार्यालय चाहिँ स्थापना होला भन्ने सोचेको थिएँ। अब यस्तो भयङ्कर हलसहितको होइन मण्डलीको एउटा स्वरूप नै हामीले आज उद्घाटन गरेको रहेछ, जुन कुरा यहाँ आएर देखेँ। र अब कतिपटक फेरि हामी नजिक नजिक हुनेलाई हामीलाई पनि लाग्ला, ए अब त्यहाँ पनि मण्डली सुरु भयो, ए हामी कहाँ आउने फेरि त्यता गयो भने के गर्ने होइन। पहिले पहिला त यो के अरे अन्यथा नरहोस्। त्यसले गर्दाखेरि अब हामी मण्डलीको पास्टरज्यूहरूलाई पनि त्यो खालको फेरि होइन त्यो समस्या कता कता फेरि यहाँ आएर चाहिँ मिठै कुरा गर्दाखेरि पनि मनमा चाहिँ कतै ढ्वाक ढ्वाक त्यसले अलिकति होइन बिट बढाउन सक्छ कि जस्तो पनि लाग्छ। त्यसो नगरौँ, किनभने अघि हाम्रो पास्टरज्यूले भनिसक्नुभयो होइन, झन् नजिक आउनुहोस्। यसको मतलब चाहिँ के हो त, हामी सहकार्य गरौँ, सँगै मिलेर अगाडि बढौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई लाग्छ 1 र 1 जोड्यो भने 2 हुन्छ, तर यसरी काम गर्यो भने 1 1 कति हुन्छ, 11 हुन्छ क्या हजुर, बुझ्नुभयो नि? अनि यस्तो खालको होइन एउटा जोडको हिसाबले भन्दा पनि यसको यो खालको एउटा सिनर्जेटिक इफोर्ट भन्छ होइन, यस्तो खालको एउटा इफोर्ट हाम्रो बिचमा ऊर्जा प्राप्त हुन्छ। त्यसले पक्कै पनि आज यहाँ उद्घाटन भएको यो एउटा मिसन, अब अघि तिप्लिङको नेबेर होइन धेरै ठाउँको कुरा गरिसक्नु भएको छ पास्टर बुवाले, त्यहाँसम्म यता नौबिसेसम्म यता जोगीमारासम्म धादिङको यो सबै क्षेत्रमा समितिको हिसाबले पनि अघि चेपाङ दाजुभाइहरूको नाम सुनिरहेको थिएँ, तर उहाँहरू आज किन आउनु भएन थाहा भएन। यो खालको एउटा सहभागितामूलक ढङ्गले फसलहरू धेरै छन् होइन, तर खेताला हामी कम छौँ। अब त्यो खेताला बढाउने काममा अगाडि बढ्दै जाउँ। त्यसको लागि मैले गर्ने सहयोग, मेरो संस्थाबाट हुन सक्ने सहयोग र म पनि एउटा स्थानीय मण्डलीको विश्वासी भएको हुनाले हामी मण्डलीबाट हुन सक्ने सहयोगमा पक्कै पनि पास्टर बुवाले अघि भनिसक्नु भएको छ, यो हर प्रकारले हामी सहयोग गर्न तयार छौँ। यति कुरा यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र अब अर्को कुरा रह्यो यो दर्ता वैधानिकताको कुराहरू पनि यो मण्डलीले प्राप्त गर्न सकेको कुरामा म आफैलाई अचम्म लाग्यो, किनभने धेरै अहिले इसाई सम्प्रदायहरू के अरे अगुवाहरू राष्ट्रिय स्तरको धेरै ठुला मान्छेहरू यो गुठी संस्थानमा आबद्ध हुनुपर्छ, यसले वैधानिकता पाउनुपर्छ यो भन्ने कुरा आवाज आइरहेको छ भने कति अब राज्य स्तरबाट चाहिँ चर्चमा धेरै आम्दानीहरू हुन्छ, त्यो आम्दानीहरू चाहिँ अब राज्यको करको दायराभित्र जानुपर्छ, किनभने धेरै ठुलो पैसा चाहिँ यहाँ चाहिँ स्रोत आएको छ, तर यो स्रोत चाहिँ यतिकै मनोमानी हिसाबले खर्च गरेको छ अनि त्यसलाई चाहिँ डलर खाने भन्दो रहेछ। त्यो कुराहरू भइराख्दाखेरि आज एउटा दर्ता भएर, अब दर्ता भइसकेपछि मैले बुझाएको चाहिँ यसको हिसाब किताब पारदर्शी हुन्छ, स्रोत कहाँबाट आयो, कहाँ जाँदैछ, कति खर्च भयो, त्यो बापत राज्यले तिर्नुपर्ने निश्चित करको कुराहरू, त्यो सबै हिसाब किताबको हरेक वर्ष वित्तीय रूपमा फाइनेन्सियल के भन्छ यो अडिटको कुराहरू र सँगसँगै यसको केही साधारण सभा जस्तो गरेर सबै कार्यक्रमहरू, अघि धेरै कार्यक्रमहरू, यो सरसफाइ कार्यक्रम, स्वास्थ्य, शिक्षादेखि लिएर अरू आत्मिकी कुरा र अरू भौतिक कुरा, सामाजिक कुराहरू पनि धेरै जोड्नु भएको छ उहाँले होइन। यो सबै कुराहरूको पनि एउटा केही बन्छ होला भन्ने अपेक्षा राख्न चाहन्छु। र धादिङ जिल्लामा अब एसडिएको जुन एउटा संरचना बनेको छ, अब एसडिएको जुन विधानत जुन उद्देश्यहरू छ त्यो उद्देश्य पुरा गर्नको लागि यो जिल्लामा पनि धेरै कामहरू गर्न आवश्यक छ, सामाजिक काम धेरै गर्न आवश्यक छ र मण्डलीहरूको बिचमा केही साझा सवालहरू पनि छन् जुन हाम्रो साथीहरूले सायद यहाँहरूलाई पेश पनि गरिसक्नु भएको छ होला। त्यो चाहिँ एउटा लाभ ल्याउँ त भन्ने हिसाबले मात्रै त्यो पेश गरिएको छैन, त्यो चाहिँ यहाँको जेन्युन आवश्यकता होइन, एउटा साँच्चै नै त्यो सम्बोधन गर्नुपर्ने आवश्यकता जो मण्डलीको आर्थिक स्रोतका केही कमी कमजोरीले गर्दाखेरि त्यसलाई पुरा गर्न नसकेको कारणले यहाँहरूको बिचमा पेश गरिएको हुनाले ती आवश्यकताहरू पनि एसडिएको कार्यक्रमको प्राथमिकताभित्र त्यसलाई समावेश गरिकन यहाँहरूले त्यसको एउटा केही प्रतिक्रिया र त्यो काम चाहिँ यहाँहरूले गरिदिनु हुनेछ भन्ने पनि हामी विश्वास गर्न चाहन्छौँ। र सँगसँगै अब यो मण्डली भनेको हामी विश्वासी भनेको हामीले छिमेकीलाई प्रेम गर्ने कुरा हामीले बाइबलबाट हामीले पाएका छौँ। त्यसो भने छिमेकीमा समस्या छ, छिमेकीमा धेरै दुःखको कुराहरू छन्, छिमेकी गरिबीमा छन्, छिमेकी अभावमा छ भने हाम्रा ती छिमेकीहरूलाई अब हामीले आत्मिक कुरा मात्रै गरेर नहुँदो रहेछ, सामाजिक क्षेत्रमा हामीले सम्बोधन गर्नुपर्छ। त्यसो त अब सामाजिक काम गर्नुको लागि एसडिएले जुन खालको इन्भिजन गरेको छ त्यसको लागि धादिङ जिल्लामा पनि एउटा संरचना सुरु गरेको छ। सामुदायिक रूपान्तरण समाज नेपाल भन्ने एउटा संस्था स्थानीय एउटै मात्र अहिले क्रियाशील इसाई संस्था हो यो जिल्लामा। तपाईँले बुझ्नुभयो भने यो पाउनुहुन्छ। धादिङ जिल्लामा इसाई क्षेत्रमा वैधानिक रूपमा दर्ता भएर क्रियाशील भएको एउटै मात्र संस्था यो छ र यो संस्थाको अध्यक्ष पनि हाम्रो बिचमा गोविन्द श्रेष्ठ एकजना युवा भाइ हुनुहुन्छ अनि विश्वासी नै हुनुहुन्छ। उहाँ बेतसालुम मण्डलीको एउटा के अरे ज्वालामुखीमा उहाँ पनि सेवाकाई गरिराख्नु भएको छ। अनि हाम्रो कार्यक्रमको एउटा यो संस्थाले कार्यक्रम हेर्ने राजेन्द्र चेपाङ भन्ने एकजना भाइ हुनुहुन्छ, हाइवेको प्रोजेक्ट कोअर्डिनेटर, उहाँ पनि यहीँ हुनुहुन्छ। अहिले केही कार्यक्रमहरू गरिराखेको छ हामीले र म त्यसको संस्थापक अध्यक्ष हुँ।
र हाम्रो अर्को एकजना राजेश श्रेष्ठ भाइ पनि यहाँनिर हुनुहुन्छ, लिडिया तामाङ हुनुहुन्थ्यो कार्य समितिको सदस्य, अघि जानुभयो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ एसडिएकै कार्य समितिको सचिवको रूपमा काम गर्नुहुने राजन थापा नै यही संस्थाको पनि सचिव हुनुहुन्छ। त्यस कारणले आज एसडिएभित्र जहाँ जो जो छ, हामी यो संस्थाभित्र पनि कतै न कतैबाट हामी संलग्न छौँ। त्यसो भएको कारणले गर्दाखेरि सायद मन पनि मिल्ने, सम्बन्ध पनि मिल्ने भयो भने काम गर्न पनि सजिलो हुन्छ होला। त्यसो भएको कारणले आज एसडिए नेपाललाई पनि सामाजिक काम गर्नुको लागि धादिङ जिल्लामा यो संस्था मार्फत काम गर्नुको लागि अवसर पनि छ है। त्यस कारणले हामी विन विन थ्योरी अप्नाउने हो भने हामीलाई पनि अवसर, एसडिएलाई पनि अवसर। त्यस कारणले why not यो काम किन सुरु नगर्ने? त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यहाँको एउटा सामाजिक काम गर्ने ठुलो एउटा ग्लोबल मिसन नै छ, धेरै ठुलो योजना छ भने धादिङमा त्यो योजनाको केही हिस्सा एसडिए र रूपान्तरण मिलेर काम गर्नुको लागि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आगामी समयमा हामी आत्मिक रूपमा मण्डली विस्तार हुँदै यसरी अगाडि बढौँ, ठिक छ। सामाजिक रूपमा यसरी एउटा दुईटा संस्था बिचमा हातेमालो गरेर अगाडि बढौँ, यसले पनि धेरै आत्माहरू जित्नको लागि सजिलो बनाउँछ। अब अहिले थाहा छ हामीले त्यो प्रचार गर्ने भनेर विधानमा लेखिएको भए तापनि अघि सामुएल पास्टरज्यूले सेयर गर्नुभएको थियो, अहिले ट्र्याक्स लिएर चोक चोकमा हामी त्यो वितरण गर्न सक्दैनौँ। हामीलाई वैधानिक रूपमा गाह्रो छ। यो हाम्रो विधान हो, तर हाम्रो संविधान चाहिँ त्योभन्दा माथि छ। संविधानले त्यहाँ धेरै अङ्कुशहरू लगाइदिएको छ। त्यस कारणले यो परिधिभित्र रहेर हामीले काम गर्नुको लागि आगामी समयमा विभिन्न एप्रोचहरू अप्नाउने क्रममा यो एउटा one of the best approach हुनसक्छ भन्ने निवेदन गर्दै मैले समय धेरै लिएँ। मलाई धेरै कुरा गर्न मन थियो, अब यो वचनको कुराहरू पनि मलाई अलिकति सेयर गर्न मन थियो, तर त्यो सबै कुरा समय अभावको कारणले गर्न नसकेको कुरा यहाँको बिचमा जानकारी गराउँदै मलाई पनि आफ्नो छोटो केही भनाइहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सबैप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो अभियान धादिङ जिल्लामा सुरु भएको छ। यो राँको जुन झिल्को सुरु भएको छ, अब यो राँकोको रूपमा यो अगाडि बढ्नेछ र यसमा जुनसुकै कुराहरू साथ सहयोग गर्नु पर्दाखेरि पनि यहाँहरूले सम्झिनु भएको बखतमा म पनि सहायता गर्ने प्रण गर्दै यहाँहरू सबैप्रति धन्यवाद आभार व्यक्त गर्दै म आफ्नो यो भनाइ यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्, सबैजनालाई धन्यवाद। जय मसीह।
संस्थाका प्रतिनिधिज्यूहरू पनि हुन्छ, त्यस कारण उहाँहरूको मन्तव्य हामीले सुन्न बाँकी नै छन्। हामी छोटो छोटो एकदमै बढीमा 5-5 मिनट उहाँहरूले छोटकरीमा आफ्नो मन्तव्य राखेर जानुहुनेछ भन्ने आशा राख्दै म स्थानीय मण्डलीका पास्टर एकदम गुरुङज्यूलाई यो समय दिँदछु।
धन्यवाद सञ्चालक मित्र। साथै आजको यस एस. डि. ए. चर्च धादिङको उद्घाटन समारोह साथसाथै जुन एस. डि. ए. नेपालको जिल्ला समितिको जसरी उद्घाटन हुँदैछ, विशेष गरी यहाँको आजको यो कार्यक्रममा विशेष अतिथि, प्रमुख अतिथि लगायत हाम्रो विभिन्न पास्टरज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रजज्यूहरू र साथै मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई म ऐतमान गुरुङ र धादिङ बेसी स्थानीय मण्डलीको तर्फबाट स्वीकार्नुहोस् ख्रिस्ट अभिवादन सहित जय मसीह। र विशेष गरी आजको एस. डि. ए. चर्च नेपाल धादिङ जसरी उद्घाटन भएको हामीले थाहा पाएका छौँ र साथसाथै एस. डि. ए. नेपाल धादिङको कार्य समितिहरू तपाईँहरू जो जति हुनुहुन्छ र विशेष गरी हाम्रो धादिङ बेसी स्थानीय मण्डलीको तर्फबाट हृदयबाट हार्दिक शुभकामना दिँदै तपाईँहरूको हरेक कार्यक्षेत्रमा परमेश्वरले आशिष दिनुभएको होस् र प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर म धादिङ बेसी स्थानीय मण्डलीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। प्रियजनहरू, हामीलाई थाहा छ परमेश्वरको वचनले भन्नुभएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाएको मूल्यवान तेल जस्तै हुन्छ जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनीहरूको पोसाक कठोरो समय बगेर जान्छ। हालेलुया।
हामी सबै जो परमेश्वरसँग विश्वास गरेका छौँ, पिता पुत्र पवित्र आत्मासँग, र हामी बाध्य भएका छौँ। प्रिय मित्रहरू, किन बाध्य भएका छौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई बाध्य तुल्याइसकेको छ। र परमेश्वरको चाहना योजना पनि यही हो कि हरेक दाजुभाइहरू एकतामा बस्नु बाहेक अरू विकल्प छैन। हालेलुया। त्यसैले आज हाम्रो समाज र समुदायमा जुन प्रकारको हरेक प्रकारको एकले अर्कालाई औल्याउने कुराहरू छ, प्लिज म फेरि पनि भन्न चाहन्छु, हाम्रो कुरालाई माथि होइन, ख्रीष्ट येशूलाई तपाईँ र मेरो शिर बनाउँदै तपाईँ र मेरो मण्डलीहरू अब अघि बढ्ने बेला आएको छ। हालेलुया। तपाईँ र मेरो लक्ष्य भनेको एउटै छ। तपाईँ जहाँ हुनुहुन्छ, म जहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ, तर एउटै आशा के हो भने परमेश्वरको राज्य विस्तार गर्नु। हालेलुया। त्यसले एउटाले अर्काको आस्थालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। मेरो मान्यता त्यो हो र परमेश्वरको वचनको मान्यता पनि त्यही। हालेलुया। त्यसैले म तपाईँलाई विशेष गरी हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्य समिति लगायत र एस. डि. ए. चर्च नेपाल धादिङलाई म हृदयबाट धन्यवाद दिँदै तपाईँहरूको साथसाथै हाम्रो धादिङ बेसी स्थानीय मण्डलीबाट गर्नुपर्ने प्रार्थना कुराहरू छ, सबै कुराहरू छ, हामी सबै एकदम तयार छौँ है। र परमेश्वरको वचनले भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ के गर, प्रेम गर। हालेलुया। खुसी लाग्यो आज म यसरी बोलिरहँदाखेरि, यो झ्यालबाट हेर्दाखेरि हाम्रो धादिङ बेसी स्थानीय मण्डलीको चर्च छर्लङ्गै देखिरहेको छ। अझै नजिक आउनुहोस्। हालेलुया। अझै नजिक आउनुहोस्। त्यस कारणले गर्दा मैले अघि नै भनिसकेको छु कि हामी जहाँ बसे तापनि प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको राज्य विस्तार गर्ने नै हो है। र त्यति मात्र नभइकन अर्को कुरा चाहिँ र विशेष शुभकामना साथसाथै तपाईँहरू जतिजना यो यसरी जिल्लामा जिल्लागत रूपमा प्रभुको सेवा गर्छु भनेर तपाईँहरू आउनुभएको छ र म भन्न चाहन्छु धेरै चुनौतीको कुराहरू पनि छ। सुन्नुभयो नि, धेरै गाह्रो अप्ठ्यारोको कुराहरू छ। सेवकाई गर्नको लागि हामीले भालुको कान समाएको जस्तै हो, छोड्यो भने तपाईँलाई टोक्छ। के अरे हजुर, छोड्यो भने तपाईँलाई टोक्छ। र त्यस कारणले गर्दा तपाईँहरूले छोड्नुहुन्न। त्यस कारणले गर्दा सेवाकाई गरिरहँदाखेरि तपाईँहरू मेरो व्यक्तिगत स्वार्थहरूभन्दा धेरै माथि उठ्नुपर्छ। आमेन। अनि मात्र तपाईँ मैले परमेश्वरको राज्य विस्तार गर्न सक्छु। र मानिसमा धेरै धेरै आकाङ्क्षाहरू अनि धेरै कुरा हुन्छ, नहुने होइन, तर परमेश्वरको सेवा गर्ने मानिसहरू एउटा साधु चाहिँ अगाडि बढ्नुपर्छ। हालेलुया। त्यसैले तपाईँहरूको काँधमा यो जिम्मा आएको छ। परमेश्वरले तपाईँहरूको सम्पूर्ण टिमलाई परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आशिष दिनु भएको होस् भन्दै मेरो व्यक्तिगत तर्फबाट र फेरि पनि भन्न चाहन्छु, धादिङ बेसी स्थानीय मण्डलीको तर्फबाट धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह।